यो जाँदैछ पुर्याउन कना स्वयं जसलाई बहिनी भनी मर्ला साठौँ गर्भदेखि उसको जन्मन्छ कालै भनी। नारायण हे बाबु आकाशवाणी भो, आकाशवाणी। भइसकेपछि ओहो यस्तोबाट जन्मिएको आठौँ गर्भदेखि मलाई मर्नुपर्छ भनेदेखि त अब मैले यो बहिनीलाई जिन्दा छोड्दिनँ। किनभनेदेखि अब विषालु फल फल्ने बुटै उखालेर फालिदियो भने काँडो फल्छ र फल खानै पर्दैन, मर्नै पर्दैन। यस्तो प्रकारको निश्चय गरेर आफ्नी बहिनी देवकीलाई अब यी काटेर दुई टुक्रा पार्छु भनिकन यस्ता कुविचार राखेर एवंसँग आफ्नै दाजु कंसासुरले खड्ग हातमा लिएर नारायण